संसारमा रहेका विभिन्न किसिमका जीवजन्तु आफ्नै स्वभाव र प्रकृतिका हुन्छन्। अनुसन्धानकर्ताहरूका लागि मृत जनावरहरूको अध्ययन अवलोकन गर्नु जरुरी हुन्छ, जसका लागि विभिन्न मृत जनावरहरूका अवशेष सङ्कलन गरी सङ्ग्रहालय निर्माण गरिएको हुन्छ। नेपालमा भने मृत जीवजन्तुको अध्ययन र अवलोकनका लागि प्राकृतिक विज्ञान सङ्ग्रहालयको स्थापना गरिएको छ। प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालय डिन कार्यालय अन्तर्गतको एक अङ्ग हो। यस सङ्ग्रहालयको स्थापना 2032 सालमा भएको हो। स्थापनाको समयमा यस सङ्ग्रहालयको लागत 1 करोड रहेको थियो। नेपालको एक मात्र प्राकृतिक विज्ञान सङ्ग्रहालय भए पनि यसको तीव्र रूपमा उन्नति र प्रगति हुन सकेको छैन। हाल काठमाडौँको छाउनीमा यसको प्रधान कार्यालय रहेको छ।
प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालयको साइन्स डिन कार्यालय अन्तर्गतको चाहिँ एउटा छुट्टै चाहिँ अङ्ग हो। यो चाहिँ सेन्ट्रल डिपार्टमेन्टहरू सरह नै यसलाई मान्यता दिएको छ र यसमा चाहिँ यो 2032 सालमा चाहिँ स्थापना हुँदाखेरि यसको योभन्दा अगाडि जुन साइन्स प्रोग्रामहरू चाहिँ यो आनन्दकुटी विद्याश्रमले चलाएको थियो, त्यो चाहिँ अमृत साइन्समा गाभिएपछि अनि यसका साइन्सका मेटेरियल्सहरू, प्र्याक्टिकल मेटेरियल्सहरू र केही चाहिँ अरू अन्य ठाउँहरूबाट कलेक्सन गरिएका चाहिँ प्राणी तथा वनस्पतिहरू सहित यसलाई चाहिँ सानो रूपमा चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय भनेर चाहिँ चलाउने भनेर चाहिँ एउटा निर्णय भएछ त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै। 2032 साल पछाडि अब यो यसको चाहिँ भौतिक जुन संरचना हो, यो त आनन्दकुटीको होस्टलमा यसलाई जेनतेन चाहिँ यसलाई व्यवस्थापन गरिएको रहेछ। 32 साल पछाडि अहिलेसम्म आउँदा अब यसको त्यति धेरै जसरी उन्नति हुनुपर्थ्यो त्यो चाहिँ देखिएको छैन, हैन। अब हामी त 50औं वर्षगाँठ मनाउन जाँदैछौँ। यो साउन 2 गते यसको चाहिँ 50औं वर्षगाँठ पुग्छ, हैन। अब तर 2057 सालसम्म चाहिँ अलिक धेरै एक्टिभिटिजहरू भएका र प्रोफेसरहरू पनि चाहिँ अलिक बेसी रहेका, विभिन्न विषयका 9जना प्रोफेसरहरूको दरबन्दी हो नि त यहाँ, हैन। विभिन्न विषयका बोटनीका, जुलोजीका 4जना, बोटनीका 3जना अनि मेट्रोलोजीको पनि 1जना, यसरी गरेर अनि चाहिँ अब प्रमुखसहित यहाँ चाहिँ 9जनाको चाहिँ दरबन्दी रहेको ठाउँ हो यो प्रोफेसरहरूकै। अब कर्मचारीसहित जम्मा 29जना रहेछन् सुरुमा र यो अब क्रमशः चाहिँ रिटायरमेन्ट हुँदै जाँदाखेरि टिचरहरू हामी जम्मा 3जना पुगेका छौँ अहिले र कर्मचारीहरू नयाँ पुराना समेत गरेर हामी जम्मै चाहिँ 19जना छौँ।
यस सङ्ग्रहालयमा 2057 सालसम्म धेरै क्रियाकलाप र गतिविधि भए पनि हाल यसको गति सुस्ताउनुका साथै प्राध्यापकहरूको सङ्ख्या पनि न्यून रहेको छ। नेपालमा भएका प्राकृतिक स्रोत साधनहरूलाई एकै ठाउँमा हेर्न सकियोस् भन्ने उद्देश्यका साथ यस सङ्ग्रहालयको स्थापना भएको थियो। नेपाल जैविक विविधता भएको मुलुक भएकाले जीवजन्तु तथा वनस्पति हेर्नका लागि यसको स्थापना भएको हो। सङ्ग्रहालयभित्र विभिन्न किसिमका पुतली, स्तनधारी जनावर, लोपोन्मुख जनावर, बाघ, भालु, रेड पान्डा, किरा फटेङ्ग्रा, पुतली लगायत जङ्गली च्याउहरूको अवलोकन गर्न सकिन्छ।
नेपालमा भएका चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई एकै ठाउँबाट हेर्न सकियोस्, हैन। विश्वले पनि चाहिँ चासोको हाम्रा जैविक विविधता चाहिँ बेसी भएको मुलुक भएको हुनाले चाहिँ ती सबै जीवजन्तुहरू, प्राणी अथवा वनस्पति दुवै भनौँ सुरुको फेजमा, त्यो चाहिँ एउटै स्थानबाट हेर्न सकियोस्। यहाँको जैविक विविधता यहाँका फ्युचर जेनेरेसनले र तत्कालीन जेनेरेसनले पनि र चाहिँ विश्वले नै, हैन, जो चाहिँ अब किनभने हेर्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो बनाइएको थियो। र केही उद्देश्य पनि यसका पुरा भएका छन्, नभएका होइनन्। अब विदेशमा त प्राकृतिक विज्ञान सङ्ग्रहालय भनेपछि यसको धेरै ठुलो महत्त्व छ होइन। यहाँ चाहिँ अलिकति यो ओझेलमा परेको छ। त्रिभुवन विश्वविद्यालयको जुन हालत छ त्यो होइन, यसका चाहिँ इकोनोमिक कन्डिसन अथवा चाहिँ यसका बजेट यी आदि कारण र चाहिँ यसका व्यवस्थापनका कारण चाहिँ अलिकति जसरी हुनुपर्ने हो त्यो प्रगति हुन सकेको चाहिँ अब अहिले देखिन्न। हामी कहाँ अब म्यामलहरू, उभयचरहरू होइन, एम्फिबियन्स भन्छौँ हामी, रेप्टाइल्सहरू नेपालमा पाउने विशेष गरी, र चाहिँ चराहरू होइन। अब चराको पनि अब धेरै विविधता छ हाम्रो होइन। 890 थरीका त पुगिसके भनेपछि चाहिँ ती जम्मै थरीका त अब यहाँ छैनन्। अब तर सङ्ख्यामा चाहिँ बेसी छ होइन, सबै स्पेसिस नभए पनि जे एभाइलेबल छ त्यसलाई हामीले प्रिजर्भ गरेर चाहिँ त्यो राखेका छौँ। र त्यस इन्सेक्ट्सहरू भयो, लवर कर्डेट्सहरू होइन, र चाहिँ नि अरू इन्भर्टिब्रेट्सहरू पनि हामीले राखेका छौँ। पुतलीहरू, अब त्यहाँ कोलिन स्मिथ भन्ने चाहिँ एकजना ब्रिटिस नागरिक जो चाहिँ अब नेपाली नागरिक भएरै बित्नुभयो उहाँ पोखरामा पोहोर साल मात्रै, उहाँले धेरै कलेक्सन गर्नुभयो। उहाँले त्यो चाहिँ जति यहाँ पुतलीहरू छन् दसौँ हजार तेह्रौँ के अरे दसौँ हजारभन्दा माथि होला, त्यो चाहिँ नि कलेक्सनको 90% त उहाँले मात्रै कन्ट्रिब्युसन गर्नुभएको छ है, त्यस्तो छ। र अरू च्याउहरू छ होइन, वनस्पतिहरूमा च्याउहरू पनि छ। अब अरू बाघ, भालु, चितुवा हामीसँग चाहिँ नि इन्डेन्जर्ड स्पेसिसहरू पनि धेरै छन् होइन। अब जस्तो यो रेड पान्डाहरू भयो होइन, र एक्सटिङ्क्ट भइसकेका पनि हामीसँग रामगाई र चाहिँ बामपुड्के बँदेल जो भन्छौँ त्यो दुईटा हामीसँग छ। रामगाई त अझ दुई दुईवटा छ। र हामीसँग अर्को एउटा विशिष्टता के अरे रामापिथेकस, त्यो दाँत पनि छ हामीसँग है, अप्पर मोलार टिथ हामीसँग छ, त्यो हामीले राखेका छौँ। त्यस्तै गरेर यो हात्तीको पुर्खा हामीले अघि हेऱ्यौँ, त्यो चाहिँ हाम्रो रातो खोलाबाट एउटा गोडुन कर्भाइनस भन्ने जर्मन लेडीले त्यो चाहिँ उहाँले पत्ता लगाउनु भएको रहेछ, उत्खनन गरेर हामीलाई यहाँ प्रोभाइड गर्नुभएको छ। त उहाँ दुःखद कुरा, उहाँको हत्या भएछ अब इन्डियामा 2006मै। अब त्यो बाहेक हामीसँग थुप्रै अब हात्तीका चाहिँ होइन अब बोनहरू, हड्डीहरू होइन, अखेटो पहाडहरू, सिङहरू होइन, थुप्रै चिजहरू छन् हामी।
सङ्ग्रहालय एक विशिष्ट ज्ञानको भण्डार भएका कारणले पनि यसलाई अध्ययन, अनुसन्धान तथा अवलोकनको लागि उपयोग गरिँदै आएको छ। यस सङ्ग्रहालयमा लोप भइसकेका रामगाई र बामपुड्के बाँदरको पनि अवशेष रहेको छ। यस्तै यस सङ्ग्रहालयमा हात्तीका बोनहरू, हड्डी र ओखेटो पहाड, जनावरका सिङ, विषालु सर्प लगायत उपलब्ध छन्। यस सङ्ग्रहालयमा अनुसन्धानकर्ताका साथै अवलोकनकर्ता पनि आउने गरेका छन्। विदेशी विश्वविद्यालयबाट पनि यहाँ अनुसन्धानकर्ता आउने गरेका छन्।
हाम्रो यो प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिवीको एउटा चाहिँ सङ्ग्रहालय प्रदर्शनी हल प्लस अनुसन्धान केन्द्रको रूपमा स्थापना भएको हो। 2032 सालदेखि स्थापना भएर हालसम्म चलिरहेको छ। यसको खास आय स्रोत भने चाहिँ अब पहिला प्रवेश शुल्क पनि लाग्दैन थियो, फ्री नै थियो। 46 सालदेखि अलिअलि प्रवेश शुल्क लिएर आयो। अब भने सङ्ग्रहालय हेर्न आउने प्रदर्शकहरूबाट आउने अलिअलि आम्दानीबाट वार्षिक चाहिँ 6-7 लाख आम्दानी हुन्छ, अरू केही पनि आम्दानी छैन। सम्पूर्ण चाहिँ तलब भत्ता, सञ्चालन खर्चहरू चाहिँ टियुबाट नै विनियोजित, बजेटबाट विनियोजित भएर चलिरहेको छ, चल्छ। यसैमा पनि 2057 सालदेखि टिभीमा चाहिँ बजेटको छुट्टै व्यवस्था भएर चाहिँ नि खालि तलब भत्ता मान्छे कर्मचारी प्राध्यापकहरू कतिजना छ त्यहाँको गिनेर तलब भत्ता मात्रै निकासा हुन्छ र अरू चाहिँ आय स्रोत यहीँबाट चलाउनु पर्ने हुन्छ। यसमा अनि आम्दानी बनाए त्यही 7-8 लाखबाट चलाएर नभई नहुने गर्दाखेरि पनि
सङ्ग्रहालयको मुख्य काम जनावरका अवशेषहरूलाई सङ्कलनका साथै अध्ययन र अनुसन्धान गर्नु पनि हो। राष्ट्रिय निकुञ्ज विभागले मागेका राय, सल्लाह, सुझावहरू यस सङ्ग्रहालयले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। यस सङ्ग्रहालयमा विभिन्न व्यक्तिहरूबाट, संस्थाहरूबाट, चोरी सिकारीबाट समातिएका जनावरका अवशेषहरू सङ्कलन हुने गरेका छन्। यस सङ्ग्रहालयमा हाल प्राध्यापक तथा कर्मचारीको अभाव रहेको छ। विभिन्न समस्या समाधानका लागि यस सङ्ग्रहालयले त्रिभुवन विश्वविद्यालय र सरकारसँग समन्वय गर्दै आएको छ।
अब हामीसँग यहाँको यो जुन जग्गा छ त्यो पनि अब सरकारको नाममा छ हैन, सबै चाहिँ नि हाम्रो छैन। यो 32 सालदेखि 26 सालदेखि नै सरकारको नाममा छ। अब तर हामीलाई त्रिभुवन विश्वविद्यालयलाई त्यो विधिवत रूपमा नदिएको हुनाले युजिसीबाट चाहिँ आउनुपर्ने पैसा हैन उसले धनी पूर्जा नभइकन दिँदो रहन्छ, त्यो पनि एउटा समस्या छ। अनि हामीले के गर्यौँ त भन्दाखेरि हामीलाई अहिले भिसी र रेक्टर कार्यालय जहाँ बनाएको छ त्यहाँ दशौँ वर्ष त्यहाँ टाँगियो चाहिँ यो म्युजियम होइन, प्राकृतिक विज्ञान सङ्ग्रहालय चाहिँ निर्माण भवन निर्माण स्थल भनेर त्यो त्यति एरिया 135 रोपनी चाहिँ हामीलाई छुट्याएको थियो त्यहाँ। त्यसमा चाहिँ नि उता बिपी प्लानेटोरियमलाई चाहिँ नि 143 रोपनी चाहिँ नि त्यसले ओगटेको छ। अरू सरकारी बागवानी केन्द्रले चाहिँ नि अझै बेसी ओगटेको छ, 200 भन्दा बेसी ओगटेको रहेछ। अनि अरू सरकारी निकायहरूले पनि ओगटेका छन्। तर हामीलाई चाहिँ 5.75 रोपनी, त्यो पनि पहिलेका रजिस्ट्रार डाक्टर चन्द्रमणि चाहिँ पौडेल उहाँ हुँदाखेरि छुट्याइएको थियो होइन, अलिकति छुट्याइदिएको रहेछ, त्यो पनि 5.75 रोपनी मात्रै छ होइन, वातावरण विज्ञानभन्दा मुनिपट्टि। त्यो अब हामीले त्यसैमा चित्त बुझाउने गरेका छौँ। त्यही पनि हामीलाई चाहिँ नि त्यहाँ घेराबारा गर्न हामीले पाएका छैनौँ। त्यहाँ चाहिँ एउटा भवन बनाएर हामी मोलिकुलर ल्याबहरू त्यहाँ इस्टाब्लिस गरेर यहाँ चाहिँ डबल भएका मेटेरियलहरू त्यहाँ पनि डिस्प्ले गरेको, किनभने त्यहाँ त सेन्ट्रल डिपार्टमेन्टहरू चाहिँ नजिकै छन्। त्यसो हुँदाखेरि चाहिँ अलि रिसर्चमा चाहिँ एक्टिभिटिजहरू अलि बढ्थ्यो भन्ने हाम्रो चाहिँ नि पवित्र उद्देश्यका साथ हामी गर्न खोजेका हौँ। अब त्यसमा धेरै कुरा चाहिँ टियुको चाहिँ नि अथोरिटीबाट पनि अब त्यो हुन सकेन। अनि अब बजेट पनि चाहिँ त्यसलाई अलि धेरै चाहिने र अहिले चाहिँ नयाँ जुन भिसी सर आउनुभएको छ उहाँले नै प्रस्ताव गर्नुभयो त्यो त्रिवीको लाइब्रेरीमा यसलाई राख्दाखेरि चाहिँ कसो हुन्छ, पुरानो लाइब्रेरीमा नयाँ बनिसक्यो त्यो भयो भने भन्नुभयो। तर उहाँको चाहिँ त्यो एउटा पवित्र उद्देश्य हुँदाहुँदै पनि अब त्यो सबै ठाउँबाट विद्यार्थीले क्याप्चर गरिहाल्छन्, दिने जस्तो हामीले बुझेका छैनौँ। र मैले चाहिँ त्यसमा पहल पनि गरेँ, त्यो भइदिए त राम्रो हुन्थ्यो, हामी त्यसलाई चाहिँ रिनोभेट गरेर हामी चाहिँ गर्न सक्थ्यौँ, अर्को चाहिँ धेरै खर्च पनि गर्न नपर्ने, हामीसँगै भएको पैसाले पनि केही पुग्थ्यो भन्ने ढङ्गले पनि अब राखेको हो। र अब अहिले नयाँ नेतृत्वबाट केही होला कि भन्ने हामीले आशा गरेका छौँ। अब कति हुन्छ अब त्यो चाहिँ हेर्न बाँकी छ होइन, तर उहाँहरूले चाहिँ नि आश्वासन चाहिँ दिनुभएको छ।
जीव जन्तुको अवशेषको माध्यमबाट विद्यार्थीको ज्ञानको दायरा फराकिलो बनाउनमा यस सङ्ग्रहालयको भूमिका महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा पनि जीवजन्तुको खोज तथा अनुसन्धानमा यस प्राकृतिक विज्ञान सङ्ग्रहालयले विशिष्ट उपलब्धि हात पार्न सफल रहोस्।